साथी नमस्ते नमस्कार भन्न चाहे। तपाईहरुले चिनि नै सक्नुभयो हैन, देखि नै पनि सक्नुभयो होला। पक्कै पनि मलाई एकदमै पेजतिर एकदमै भाइरल पनि गरिराख्नु भएको छ भने खासमा किन भाइरल गरियो त मलाई, अनि खासमा कुरो के हो त भनेर मैले थोरै केही कुराहरू बोल्न चाहेँ भने म चाहिँ यो इपिएस कार्यालयमा हैन, इपिएस अफिसमा जान्छु भनेर तपाईहरुलाई बारम्बार मैले 3-4 चोटि, 3-4 दिन अगाडि, 5-7 दिन अगाडि पनि एउटा भिडियो, दुईटा भिडियो मैले पोस्ट पनि गरेको थिएँ भने त्यसमा चाहिँ एउटा ट्रोल बनाउनु पर्ने कारण अनि एउटा भाइरल गर्नुपर्ने कारण चाहिँ के थियो त आखिर? यो त कसैले पनि बुझ्नु भएको थिएन नि त हैन। मलाई आखिर ट्रोल त बनाउनु भयो, भाइरल बनाउनु भयो, ठिकै छ, तर भने त्यसमा मैले नराम्रो बोलेको कुराहरू प्लस एउटा राम्रो बोलेको कुराहरू सबै एउटा तपाईहरुले हेरेर म माथि जज गरेको भएदेखि एउटा छुट्टै कुरा हुन्थ्यो। तपाईँहरूले एउटा सानो क्लिपलाई मात्रै लिएर चाहिँ भाइरल गर्नुभयो नि त, ठिकै छ, भाइरल त बनाइहाल्नु भयो। अब यस विषयमा अलिकति छलफल गरौँ होइन। आखिर भाइरल के को लागि गराउनु भयो, आखिर म कुन शब्दले भाइरल भइरहेको थिएँ त, त्यो कुराहरू मैले पनि भन्नु जरुरी नै छ भने हामी इपिएस अफिस जाँदाखेरि चाहिँ यस्तो कि मैले प्रारम्भमा म इपिएस पासर 2023 को इपिएस पासर हो भनेर, तर पनि यो 2023 को इपिएस पासर हुँदा एक वर्षसम्म एउटा रोस्टर डेटमा रोस्टरमा बस्दाखेरि एक वर्षको टाइम बितिसक्दाखेरि पनि किन चाहिँ मेरो जुन एफआई एप्रुभ पछि चाहिँ कुनै पनि एउटा प्रोसेस चाहिँ किन भएन त भनेर पनि मैले एउटा यो विषयमा चाहिँ हामी एकदमै आक्रोशित भएर पास गर्नु मात्रै एउटा कोरियन भाषा पास गर्नु रोजगारीको लागि 100% ग्यारेन्टी त भनेर त भनिएको थियो, तर कति पर्सेन्ट चाहिँ ग्यारेन्टी हो त, यो कुराको पनि त जवाब त चाहियो नि त। आज तपाईँहरू जति पनि मलाई एउटा आलोचना गरिराख्नु भएको छ, जतिले पनि मलाई एउटा ट्रोल बनाइराख्नु भएको छ नि, तपाईँहरू पक्कै पनि कोही पनि व्यक्तिहरू चाहिँ एउटा कोरियामा पुगेर होइन, कोरियामा पुगेर कमाउनु थालेर एउटा रोजगार गरेर पक्कै पनि तपाईँहरूले मलाई भाइरल गराउनु त भएको होइन। जति पनि एउटा ट्रोल बनाइराख्नु भएको छ नि, तपाईँहरू पक्कै पनि मलाई जहाँसम्म लाग्छ तपाईँहरू बेसिक पढ्दै गरेको प्लस अब इक्जाम दिनुपर्छ भन्ने अथवा कुनै पनि एउटा म्यानुफ्याक्चरमा एउटा पास भएर बस्नु भएको व्यक्तिहरू हुनुहुन्छ होला मेबी। तपाईँहरू जति पनि एउटा ट्रोल बनाउनु भएको छ भने तपाईँहरू पनि एउटा इफ मेरो ठाउँमा रहेर हेर्नुहोस् कि तपाईँ भाषा पास गर्नुहोस्, भाषा पास गरिसकेपछि तपाईँ एक वर्षसम्म रोस्टरमा बस्नुहोस्, तपाईँको टाइम यत्तिकै लस होस् अनि तपाईँ आफसे आफ अटोमेटिक तपाईँ डिप्रेसनमा जानुहुन्छ क्या। यो मेरो अनुभव मैले तपाईँहरूलाई बताइरहेको छु। म पनि पक्कै पनि त्यत्तिकै रहर लागेर होइन भाइरल हुनको लागि गएको होइन नि त, मलाई भाइरल हुनु पनि र मलाई भाइरल भएर हाइलाइटमा आएर केही पनि गर्नु छैन क्या। मैले त एउटा आफ्नो लागि चाहिँ मैले केही बोल्नुपर्छ। आखिर कहिलेसम्म त यतिसम्मको लापरवाही, इफ एउटा छुट्याइएको कोटा मात्रै पास गरोस् होइन, तर सीमित व्यक्ति पास गरोस्, तर टाइममै पुर्याओस् भन्ने मात्रै हो क्या मेरो धारणा भनेको चाहिँ। अब कतिपयले बुझ्नुभयो होला, कतिपयले बुझ्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि तपाईँहरूले एउटा म 5 घन्टादेखि उभिएर त्यहाँनिर बोलेको अनि कराएको, मैले के के कुराहरूको माग राखेको थिएँ त, त्योभन्दा अगाडि म कतिपटक चाहिँ इपिएस कार्यालय गएको थिएँ त, त्यो कुराहरू चाहिँ कहिले पनि हेर्नु भएन, प्लस सुन्नु पनि भएन। अनि एउटा इपिएस खारेज भनेको चाहिँ तपाईँहरूले त्यो ट्रोल बनाउनु भएको थियो क्या। मैले भन्न खोजेको चाहिँ यस्तो हो कि मैले डाइरेक्ट इपिएस खारेज गर्नुपर्छ, खारेज हुनुपर्छ भन्न खोजेको पनि होइन। म पटक पटक 5 पल्ट म इपिएस कार्यालय जाँदाखेरि हामीलाई जहिले पनि एउटा सान्त्वना मात्रै दिनुहुन्थ्यो कि उहाँहरूले भन्नुहुन्थ्यो तपाईँको हुन्छ, बिस्तारै हुन्छ, हामीले पहल गरिदिन्छौँ, तर पहल कहिलेसम्म गर्नुहुन्छ र? आज हेर्नु त चरम लापरवाहीको कारणले कैयौँको त फाइनल फ्लाइट नै पनि त क्यान्सल भएको छ नि त, त्यो पनि तपाईँहरूले देखिराख्नु भएको छ। त्यो भएको कारणले पनि तपाईँहरूले चाहिँ एउटा गाली गर्न छोडिदिनुहोस् कि भोलि तपाईँको दिन पनि यो दिनमा नआउला भन्न चाहिँ सकिँदैन। कतिपय व्यक्तिहरूले भन्नुभएको थियो कि एउटा ग्रुपमा हेरिरहेको हुन्छ क्या मैले, त्यति धेरै अब होइन ग्रुपमा हेर्ने बित्तिकै त्यो तपाईँहरूलाई त्यो म्यासेजको रिप्लाईहरू गरिहालौँ, त्यसमा त्यो कमेन्ट गएर गरिहालौँ, मलाई त्यो लाग्दैन क्या। कतिले भन्नुभएको थियो आर्थिक अवस्था एकदमै माथि होला। मेरो आर्थिक अवस्था त त्यो मैले तपाईँहरूले हेरेर जज गर्ने कुरा होइन नि त, त्यो मेरो आर्थिक अवस्था कस्तो छ, मेरो ब्याक सपोर्ट कस्तो छ भन्ने कुराहरू मैले आफैले एउटा भोगेर आएको व्यक्तिलाई पो थाहा हुन्छ त, तपाईँहरूलाई त पक्कै पनि थाहा हुन्न। एउटा आर्थिक अवस्था चाहिँ एउटा ठुलो भएको भएदेखि एउटा 15-20 लाख रुपियाँ खर्च गर्न सक्ने स्थितिमा भएको भएदेखि चाहिँ तपाईँहरूले भन्नुभन्दा अगाडि पनि मैले एउटा 20-25 लाख खर्च गरेर म पनि एउटा युरोपियन कन्ट्रीहरू जान सक्थेँ नि त, ट्राई गर्न सक्थेँ नि त। आखिर 2 वर्षसम्म होइन एउटा भाषा पास गरेर अर्काको भाषा पढ्नको लागि कति मेहनत हुन्छ, तपाईँहरू एउटा भाषा पास गर्नको लागि कतिसम्मको एउटा मेहनत चाहिन्छ भनेर त पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूलाई थाहा पनि छैन, मैले बारम्बार भनिराख्नु पनि पर्दैन। यति धेरै मेहनत गरेर भाषा पास गरिसकेपछि चाहिँ यत्रो टाइम लस गरेर चाहिँ किन बसेँ त? मेरो पनि त आर्थिक अवस्था कमजोरी होला होइन, जाउँला कमाउँला, केही टाइम दुःख गरौँला, त्यसपछि आएपछि जे देखा जाएगा। मैले पनि त यही भनेर त पढेको थिएँ, नत्र मलाई पनि त रहर त होइन होला नि त। मसँग एकदमै म त्यो अलि हाई फ्यामिलीको व्यक्ति भएको भएदेखि यसरी यो रोडमा आउनु पर्ने वातावरण त पक्कै पनि हुन्न थियो होला नि त। सधैँभरि एउटा बारम्बार हामी त्यहाँनिर गइराख्दाखेरि चाहिँ हाम्रो कुराहरू जहिले पनि नो रेस्पोन्स गरेर मात्रै भएन, एउटा जिम्मेवार व्यक्ति र एउटा सम्बन्धित निकाय भइसकेपछि सम्बन्धित निकायले एउटा जस्तो सुकै पनि पहल गर्न चाहिँ सक्नुपर्छ भन्ने एउटा धारणा लिएर गएको थियौँ भने त्यहाँनिर मैले भनेको चाहिँ एउटा माग पुरा गर्दै हामी जहिले पनि बारम्बार हामीले त्यहाँनिर गएर त्यहाँ कोरियाको नीति र नियम नै चेन्ज गरिदेऊ भनेको होइन क्या। योभन्दा अगाडि तपाईँहरूलाई थाहा छ होला, जुन कि एउटा म्यानुफ्याक्चरमा पास भएको दाईहरूले पनि एउटा रिटर्नी दाईहरूले आन्दोलन गरेर उहाँहरूको एउटा सिप बिल्डिङतिर एउटा सेक्टर चेन्ज गर्नुभएको थियो होइन। अनि पछि फेरि एग्रिकल्चरको पनि एउटा सर्भिस सेक्टरतिर अन्य अन्य सेक्टरहरूतिर कतिपय चेन्ज भइरहेको त हामीले पनि देखेको छौँ नि त। हामीले पनि त्यहाँनिर गएर हाम्रो चाहिँ सबभन्दा सुरुमा अरूले नगरेको काम हाम्रो चाहिँ गरिदेऊ भनेर हामीले फोकस गरेको होइन क्या। कति पीडा होला, कति एउटा मानसिक अवस्था कतिसम्म बिग्रिसकेको छ भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। तपाईँहरू जति जति पनि एउटा कमेन्टमा अहिले कराइराख्नु भएको छ, एउटा पोस्टहरूमा कराइराख्नु भएको छ नि, यो सरासर गलत छ। त्यो भएको कारणले गर्दाखेरि आउनुहोस् म तपाईँलाई देखाउँछु होइन, मैले त्यहाँ के के कुराहरू बोलेको थिएँ। तपाईँहरूले त जस्ट एउटा 20-30 सेकेन्डको एउटा भिडियो इपिएस खारेज हुनुपर्छ भन्ने मात्रै हेर्नुभयो होला, प्लस 1 मिनटको मात्रै भिडियो हेर्नुभयो होला। मैले कहाँ कहाँ गएर के के कुराहरू बोलेको थिएँ भनेर म तपाईँलाई सबै कुरा देखाउने छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यसै भाइरल उसै भाइरल गरिदिनु भइहाल्यो र सब्सक्राइब गर्न पनि नभुल्नु होला।
कुनै पनि किसिमको प्रतिक्रिया नआएको हुँदा हामी सम्पूर्ण विद्यार्थीहरू अन्यलमा परेका छौँ। पटक पटक कार्यालयमा आउँदा सान्त्वना दिने मात्र कार्य भएको हुँदा अहिले गम्भीर ध्यान आकर्षण गराउनको लागि पुनः आन्दोलन गर्न बाध्य बनाएर उत्रिएको छौँ। एक वर्षसम्म पनि इपिएस कार्यालय मौन रहेको हुँदा हजारौँ युवाहरू मानसिक तथा आर्थिक रूपमा तनावग्रस्त भएको छन्। अब हाम्रो रोस्टर अब
उहाँहरू नआइन्जेलसम्म ऊ चोकसम्म नि हामीलाई जान नदिने जस्तो कुरा गर्नुभयो क्या। चोकसम्म गएर हामीले आफ्नो नारा लाउँदा त भित्र इपिएस कार्यालयमा नि केही सुनिन्छ नि, यहाँ बसेर बालकुमारीको पुलमा लगाएर त इपिएस कार्यालयले सुन्दैन। त्यसको लागि हामी चोकमा गएर भए पनि अधिकारमा चाहिँ हाम्रो हनन भइरहेछ। चोकमा गएर हामी नारा लाउँछौँ, इपिएस कार्यालयले हामीले भनेको कुरा सुनोस् भन्दा चाहिँ प्रहरी प्रशासनले नै हामीलाई रोकिरहेको छ क्या, अन्याय भइरहेछ हामीलाई चाहिँ।
ठिक छ, मैले अघि नै भनिरहेको छु त, हामीलाई यदि अगाडि जान दिँदैनन् भने जहाँसुकै लैजाओस्, लाठी चार्ज गरे पनि होस्, बन्दुकले हान्छ भने पनि हामी आफ्नो ज्यान हामी रोकिँदैनौँ के, रोकिँदैनौँ, भनिरहेको छौँ।
पुलदेखि नै हामीलाई सर हामी शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन गर्छौँ, हामी पीडित हो, हामी यस्तो यस्तो भइसक्यौँ, यस्तो पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि हाम्रो केही हाम्रो निष्कर्ष आएन, हाम्रो केही उपाय लाएन।
हामीलाई यदि जान नदिने हामीले हाम्रो माग पुरा, हामीले हाम्रो माग राखेको हो के, हामीले आफ्नो अधिकार त राख्न पाइयो नि त, हामीले आफ्नो माग राख्न पाइन्छ, जहाँसुकै गएर पनि हामीले आफ्नो माग राख्न पाउँछौँ, हामीलाई अधिकार छ।
त्यसको लागि चाहिँ हामी आज शान्तिपूर्ण।
तर पनि यहाँनिर प्रहरी प्रशासनले हामीलाई रोकिराखेको कारण चाहिँ के हो त? इपिएस प्रमुख चाहिँ, इपिएस प्रमुखलाई चाहिँ सुरक्षा चाहिन्छ भने हामीलाई सुरक्षा चाहिँदैन, हामी पनि त मान्छे हो नि त।
सुरक्षा दिएको
उहाँ अलिक ठुलो हुनुभयो, हामी तल भयौँ कि, फरक यति मात्रै हो।
हाम्रो जमानाको मान्छे हो यार प्रमुख यार।
तर पनि उहाँले चाहिँ हाम्रो माग अहिलेसम्म सुनिश्चित गरेको भएदेखि, हाम्रो सम्बोधन गरेको भएदेखि यतिसम्म आन्दोलन गर्न बाध्य हुने थिएनौँ नि त। हामी त बाध्य भएर आएको हौँ कि। हामी सुदूरपश्चिम प्रदेशदेखि 1 नम्बर प्रदेशसम्म चाहिँ नाइट गाडी चढेर कोही कोही टिकट काटेर एउटा आउनु भएको छ कि यहाँ काठमाडौँमा कोही पनि छैन। हामी बस यहाँनिर आफ्नो माग मात्रै राखौँ भनेर मात्रै हामी रातारात आएको छौँ भने कति खर्च गरेर आएको छौँ हामी। हरेक कुराले के एउटा शारीरिक लिएर तनावग्रस्त भइसकेको अवस्था छ भने भोलिको दिनमा हामीलाई यतिसम्म गर्छ, यतिसम्म हरेक कुराबाट एउटा ज्याजती नै भयो क्या। इपिएस प्रमुखले हाम्रो माग त सुनेन सुनेन, तर प्रहरी प्रशासनले आएर हामीलाई रोक्नुको मेन कारण चाहिँ के हो त? प्रहरी प्रशासनले यदि रोकिरहेको छ भने हामी एकदमै डिप्रेसनको शिकार भइसकेको छौँ। कि त हामीलाई लाँदैन भन्नुहोस्, लाँदैन ल हामी सक्दैनौँ भन्नुहोस्, हामी अन्य वैकल्पिक बाटो खोज्छौँ, तर होइन भने लान्छौँ भने एउटा ग्यारेन्टी दियोस् न त। हामी चुप लागेर बस्न एकदमै बाध्य भएको छौँ। भोलिको दिनमा म डिप्रेसनको शिकारमा मै पुगिसकेको छु भने मैले अगाडि इपिएस कार्यालय अगाडि गएर जे पनि गरिदिन सकौँला, त्यसको जिम्मेवार को लिने त? योभन्दा अगाडि पनि हाम्रो दुईजना साथीहरू त मारिसकेको छ नि त। आखिर कहिलेसम्ममा एउटा मान्छे मार्ने सिस्टम चाहिँ कहिलेसम्म हो क्या? यदि लुटतन्त्रको खेती मात्रै गर्यो भने इपिएस खारेज गरोस्, अन्य ठाउँबाट हामीलाई लगोस्, हामी जे गरे पनि एउटा वैकल्पिक बाटो अपनाउन तयार छौँ। तर होइन भने एउटा लुटतन्त्र र एउटा भ्रमको खेती मात्रै नगरोस् कि। एउटा वैदेशिक रोजगारको लागि एउटा हरेक कुराबाट चाहिँ एउटा इन्कमको हिसाबले पनि राम्रो, एउटा लागत पनि कम लाग्ने। हामी एउटा
तपाईँहरूको प्रतिनिधिभित्र जानुभएको छ कि छैन?
हामीलाई जाने, हामी 6 चोटि गयौँ, योभन्दा अगाडि हामी 6 चोटि त्यहाँभित्र प्रवेश गरिसक्यौँ, एउटा ज्ञापन पत्र बुझाउँछौँ।
आजको दिनमा नै छ।
आजको दिनमा हामी नजाने नै भनेर आएको। आजको दिनमा योभन्दा अगाडि एक वर्षभित्रमा हाम्रो एकदमै इस्यु, हाम्रो एउटा भिसा एउटा हामीलाई कामदार छनौट एउटा जारी चाहिँ एकदमै प्रक्रिया एकदम ढिलो सुस्ती भएकोले चाहिँ हामी छचोटि किन यस्तो भयो त भनेर हाम्रो माग दर्शाउँदाखेरि पनि एउटा समस्या दर्शाउँदाखेरि पनि उहाँहरूले एउटा केही पनि रेस्पोन्स गर्नु भएन। उहाँहरूले एउटा 6 पटक गइसक्यो, अझै मेरो मोबाइलमा यहाँ फोटोहरू छैन, हरेक कुराको यहाँनिर ज्ञापन पत्रको फोटो छ, हरेक कुरा एउटा सान्त्वना मात्रै दिने कि उहाँले चाहिँ जहिले पनि
6 पटक पनि कहिले रेस्पोन्स गर्नु?
प्रमुखले बोलेको रेकर्ड पनि छ क्या हामीसँग।
रेकर्ड मात्रै नभएर यहाँ हेर्नुहोस्, इपिएस प्रमुख राजकुमार राईले एउटा ज्ञापन पत्र लिएर हेर्नुहोस् यहाँ फोटोसम्म खिच्नु भएको छ, तपाईँहरूको म माग पुरा गर्छु भनेर उहाँले भन्नुभयो। तर 2 महिना भइसक्यो, 2 महिनामा हाम्रो 3 जना साथीहरू छनौट भए। यो तरिकाले त हामी कहिले पनि पुग्न सक्दैनौँ नि त। उहाँहरू एकदम मौन बस्नुको कारण यदि होइन ठिकै छ हामी गर्न सक्दैनौँ भने उनीहरूले एउटा भनोस् कि वार गरोस् कि पार गरोस्, नत्र भनेदेखि हामीलाई यसरी झुलाएर राख्न बाध्य चाहिँ नबनाओस् कि। हामी आज एकदमै हरेक कुराले एउटा तनावग्रस्त भएर यहाँ उपस्थित भएको हौँ। हामी एउटा रहरले होइन, हामीलाई एउटा बाध्य बनाइएको छ यहाँ हजारौँ युवाहरूलाई उत्रिनको लागि। यत्रो हजारौँ युवा एउटा बेरोजगार भएर बस्दाखेरि एउटा कति पीडा भइरहेको होला। हामीलाई पनि त लाग्छ नि त, मेरो फ्यामिलीले लाग्दो हो, छोराछोरी यति यङ छ होइन, युवा एउटा युवा भइसकेको व्यक्तिले चाहिँ कमाएर केही गरोस् भन्ने मेरो फ्यामिलीले पनि त एउटा चाहना राखेको होला। तर आज म हेर्दा हेर्दै डिप्रेसनको शिकार भइसक्यो, यसको जिम्मेवार चाहिँ को वहन गर्ने त? हाम्रो माग भनेको चाहिँ जति सक्दो चाँडो वैकल्पिक बाटो खोजियोस्। यदि उनीहरूलाई कोटा सिस्टमले यदि जति कोटा आएको छ बरु त्यति मात्रै पास गरोस्। हामी एउटा मानसिक रूपमा, शारीरिक रूपमा, लिखित र मौखिक रूपमा हरेक रूपमा पनि एउटा रोजगारको लागि, कामदारको लागि चाहिँ योग्य छौँ भनेर योग्य ठहरिकन पनि, तर पनि उहाँहरूले चाहिँ हामीलाई किन एउटा प्रोसेसमा ढिला सुस्ती गर्नुभयो त? हाम्रो कुरा भनेको यति हो कि हामीलाई जताबाट भए पनि हाम्रो 1 वर्षको रोस्टर टाइम छ, 1 वर्षबाट अझ रोस्टर डेट 1 वर्ष थपोस्, तर पनि हामीलाई एउटा लान्छु भनेर एउटा ग्यारेन्टी दियो भने चाहिँ हामी चुपचाप बसौँ, नत्र भने हामी जति दिनसुकै लागोस् उनीहरूले एउटा लिखितमा जबसम्म हाम्रो प्रक्रियाहरू पुरा गर्दैन, उनीहरूले एउटा साँच्चीकै चाह्यो भनेदेखि हाम्रो सेक्टर चेन्ज पनि गरिदिन सक्छ, हरेक कुराबाट उनीहरूले प्रक्रिया अगाडि बढाउन सक्छ। तर सम्बन्धित निकाय नै चुपचाप बस्यो कि यतिसम्म चरम लापरवाही गर्यो कि अहिले सबै साथीहरूको एउटा फ्लाइट लिस्ट आउँदाखेरि पनि क्यान्सल भएर कतिपय व्यक्तिहरू एउटा तनावग्रस्त अवस्थामा हुनुहुन्छ कि यतिसम्म चरम लापरवाही त गर्नु भएन नि त, एउटा हजारौँ युवाको भविष्यमाथि खेलबाड गर्नु भएन कि एउटा उनीहरूको हातको कुरा त हो, उनीहरूले एउटा सम्बन्धित निकायसम्म एउटा पहल गरिदियो भने चाहिँ साँच्चीकै हाम्रो माग चाहिँ साँच्चीकै माथिसम्म नै पुग्छ र हामी एउटा सुनिश्चित हुन्छौँ भन्ने विषयले चाहिँ हामी हाम्रो माग राख्न आएको हौँ।
अब के गर्नुहुन्छ त? प्रहरी प्रशासनले रोकिराख्यो भने यहीँ नै बस्नुहुन्छ कि अरू कुनै वैकल्पिक बाटोहरू?
प्रहरी प्रशासनले रोक्नुको मेन कारण के हो? एउटा प्रहरी भनेको एउटा जिम्मेवार व्यक्ति, एउटा वर्दी लागेको प्रहरीले भनेको सधैँभरि नागरिकको सुरक्षा गर्ने व्यक्ति हो। हामी भनेको एउटा वर्दी नलागेको प्रहरी, हामीले पनि नागरिकको सुरक्षा गर्नुपर्छ, त्यो दायित्व मैले पनि लिएको छु। मैले अघिदेखि बारम्बार भनिरहेको छु कि जति पनि मेरो टिम लिडरमा आउनुभएको साथीहरू छ उहाँहरूले एउटा अराजकता जनाउनुहुन्न, त्यसको एउटा अराजकता कसैले जनाउनु भएको छ भने त्यसको जिम्मेवार म लिन्छु भनेर मैले हात पनि उठाएको थिएँ, तर उहाँहरूले हामीलाई अगाडि बढ्न दिनुभएको छैन। उहाँहरूले एउटा इपिएस प्रमुखको सुरक्षा गर्नुभयो होला। हुन त हाम्रो देशमा यस्तो सिस्टम छ कि जो व्यक्ति अलिकति माथि छ, जो व्यक्ति एउटा नेताको चाकरी गर्छ, जो व्यक्ति एउटा राजनीतिक कुरामा सफल हुन्छ, त्यसलाई मात्रै हरेक कुराबाट एउटा सम्बन्धित सुरक्षा एउटा निकायहरू दिइरहेको छ। तर हामी जस्तो युवाको लागि कसले बोल्ने? भोलिको दिनमा हामी पनि त हामी युवा नै नभएदेखि, हामी युवा नै यो देशमा रहेनौँ भने यो देश कसरी चल्छ र? यो देश त एउटा हेर्दा हेर्दै विदेश जानको लागि, एउटा वैदेशिक रोजगारको लागि, एउटा म एउटा रोजगारको सिलसिलामा विदेश जान्छु भनेर अर्को देशमा गएर एउटा काम गर्नको लागि पनि हामीले यत्रो आन्दोलन गर्नुपर्ने एउटा वातावरण सिर्जना गरिसकेको छ नि त। साँच्चीकै यस्तै भइरहेको भने आज यहाँ सयौँ युवा होलान्, भोलिको दिनमा हजारौँ युवा उत्रेलान् भने हाम्रो माग जबसम्म पुरा हुँदैन पुलिस प्रशासनले कति दिन रोक्छ, रोकोस्। हामी त यतिसम्म भइरहेको छौँ कि हामी अनसन बस्दिन्छौँ कि हामी जति दिनसम्म हाम्रो माग पुरा हुँदैन, हाम्रो कुरा चाहिँ एउटा लिखित रूपमा प्रक्रिया उनीहरूले प्रक्रिया पुरा गर्दैन, उनीहरूले जबसम्म हामीलाई कोरिया लैजाने ग्यारेन्टी र एउटा हाम्रो एउटा सेक्टर चेन्ज गर्ने एउटा ग्यारेन्टी दिँदैन तबसम्म जति दिन लागोस्, चाहे 5 दिन लागोस्, 10 दिन लागोस्, हामी चाहिँ यहीँनिर सबैजना अनसन बस्ने नै निर्णय गरेर आएका हौँ।
तपाईँहरूले पाउनुपर्ने कोटाहरू अन्त कतै दुरुपयोग भएको नि तपाईँलाई आशंका हो?
आशंका होइन, यो त बकाइदा साथ जुन कि इपिएस प्रमुख मैया कँडेल हुनुहुन्थ्यो उहाँले नै एकदम बकाइदा साथ स्वीकारिसक्नु भएको छ कि जुन हामी पानी जहाज क्षेत्रको एउटा निर्माणको एउटा कोटा आउँछ, त्यो कोटामा चाहिँ जहिले पनि एउटा म्यानुफ्याक्चर उत्पादन क्षेत्रको जति पनि पास विद्यार्थीहरू हुनुहुन्छ, हामीभन्दा 6-7 महिना पछाडि इक्जाम दिएर पास भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सिप बिल्डिङ क्षेत्र त्यो पानी जहाज क्षेत्रमा चाहिँ उहाँहरूको एउटा इस्यु गराइराखेको छ कि। तर सम्बन्धित निकायले जुन कि मैया कँडेललाई हामीले यो कुरा पहिला राख्दाखेरि पनि उहाँले स्वीकार गर्नुभएको थियो। तर पनि हाम्रो माग भनेको चाहिँ हामीले त्यति बेलादेखि नै यदि उत्पादन क्षेत्र र पानी जहाज क्षेत्र एउटै हो, एउटै सेक्टरमा चाहिँ इस्यु गराउँछ भने हामी धेरै छैनौँ, हामी 2500, 3000, 3500 साथीहरू छौँ, यतिलाई चाहिँ हाम्रो कोटा चाहिँ उतातिर लगेर गाभिदियोस्, म्यानुफ्याक्चर उत्पादनमूलकतिर चाहिँ हामीलाई लगेर गाभिदियो भने साँच्चीकै हामीलाई पनि सहज हुन्छ। भोलिको दिनमा हामीलाई उनीहरूले चाह्यो भने हामीलाई डेढ दुईटा एउटा इस्यु लटमा हामीलाई उठाउन सक्छ नि त। हामीले यो कुराहरू बारम्बार राख्दाखेरि पनि उहाँहरूले चाहिँ एउटा व्यवहारिक बनाएर चाहिँ व्यवस्था गर्नुभएको कारणले चाहिँ त्यो भएको।
अब के गर्नुहुन्छ त?
अब के गर्ने भन्दा नि यही हो, जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म हाम्रो सेक्टर चेन्ज गरिदिँदैन, जबसम्म हामी यहाँ 90% हामी जति 4000 पास भएकोमा हाम्रो 10% व्यक्तिहरू मात्रै अहिलेसम्म कोरिया गएको एउटा छ भने बाँकी हामी 90% व्यक्ति छौँ। 10% होला आफ्नो केही समस्या होला केही होला होइन, उहाँहरू नजानु भनेको आफ्नो ठाउँमा छ। तर जति पनि हामी अहिले पास 90% छौँ, जब हामी 80% व्यक्तिलाई चाहिँ कोरिया लाने, उनीहरूले कोरिया लान्छु भनेर प्रतिबद्धता जनाउँदैनन् र ग्यारेन्टी दिँदैनन्, तबसम्म चाहिँ हामी एकदमै अनसन बस्ने नै भइरहेको हो। मेरो नाम चाहिँ सुस्मिता योगी, मेरो चाहिँ घर ओखलढुङ्गा हो। हस्, thank you.
उहाँले किन जान दिनुभएको छैन?
त्यो अफ गरिदिउँ न चार्ज।
अहिले हाम्रो यहाँ धेरै थोरै सङ्ख्यामा आछौँ होइन। अहिले अब यो प्रहरीले पनि थेक्न सकिरह होला होइन। अब सबैजना यो फेल भएको जति सबै आयो भने एउटा यहाँ त्यस्तै घटना नघट्ला भन्ने कुनै उ छैन, ग्यारेन्टी छैन है। यस
नत्र इपिएस खारेज गर, नत्र इपिएस खारेज गर। इपिएस प्रमुख मौन बस्न पाइँदैन, इपिएस प्रमुख मौन बस्न पाइँदैन। पदमा बसेर मात्रै हुँदैन, पदमा बसेर मात्रै हुँदैन। आफ्नो कर्तव्य पुरा गर, आफ्नो कर्तव्य पुरा गर। 3500 युवाको भविष्यमाथि खेलबाड गर्न पाइँदैन, 3500 युवाको भविष्यमाथि खेलबाड गर्न पाइँदैन। लुटतन्त्रको खेती बन्द गर, लुटतन्त्रको खेती बन्द गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। नत्र इपिएस खारेज गर, नत्र इपिएस खारेज गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। इपिएस प्रमुख मौन बस्न पाइँदैन, इपिएस प्रमुख मौन बस्न पाइँदैन।
पनि कोरिया जान नपाएका युवाले आज ललितपुर स्थित इपिएस कार्यालयमा धरना दिएका छन्। भाषा परीक्षा पास गरेका तथा भिसा जारी भएर पनि जान नपाएका युवाले छिटो कोरिया लैजान व्यवस्था मिलाउन माग गरेका हुन्।
ललितपुरको इपिएस कार्यालय अगाडि र ग्वारको चोकमा युवाहरूले प्रदर्शन गरेका छन्। विभिन्न समूहमा जस्तै सिप बिल्डिङ समूहमा 3798 जना छनौट भए पनि अहिलेसम्म 314 जना मात्र कोरिया गएका छन्। छनौट भएका अन्य युवा कोरिया जाने निश्चित छैन।
पानी जहाज सेक्टर चाहिँ एउटा यता कार्य उत्पादनमूलक क्षेत्रकै एउटा सब सेक्टर भनेर तोके तापनि तर हामीलाई किन गाभेन त? इफ यताबाट लानु र उताबाट लानु एउटै हो भने हामीलाई पनि म्यानुफ्याक्चरमा चाहिँ सेक्टर एउटा चेन्ज गरियोस् भनेर हामी पटक पटक एउटा इपिएस कार्यालय धाउँदाखेरि पनि हामी एउटा कुनै पनि हाम्रो रेस्पोन्स नदिएर चाहिँ कार्यालय प्रमुख एकदमै मौन बसेको र चरम लापरवाहीको कारणले गर्दाखेरि एउटा पदमा बसेर मात्रै हुँदैन, एउटा जिम्मेवार व्यक्ति भइसकेपछि एउटा जिम्मेवार चाहिँ एउटा पालना गर्न सक्नुपर्छ।
2500 कोटा मात्र छ सिप बिल्डिङको लागि। अनि त्यो अवस्थामा छवटा देशमा भाग लाउने हो भने हाम्रो नेपालबाट चाहिँ 300-400 भन्दा बढीको इस्यु हुने चान्स नै छैन। अनि त्यसमा 3500 जना छौँ अहिले बाँकी हामी। त्यो 3500 जनामा 3000को भविष्य त अन्यल नै छ।
त्यसो त कृषि र औद्योगिक क्षेत्रमा सबै प्रक्रिया पूरा गरेर भिसा आइसक्दा पनि इपिएस कार्यालयले कोरिया जाने व्यवस्था मिलाउन नसकेको आरोप युवाहरूले लगाएका छन्।
ल साथीहरू, तपाईँले देखिहाल्नु नै भयो होइन, अगाडि अब जति पनि जे पनि हामीले बोलेको छौँ नि त, अनि न्युजहरूले नि राम्रैसँगले हाल्नु भएको थियो भने यहाँ हेर्नुहोस् है पछाडिको क्लिपहरू क्या यतिसम्म ट्रोल बनाइएको थियो मलाई र यतिसम्म भाइरल बनाएको थियो।
भिसा।
मेरो एउटा मात्रै क्लिप, एउटा सर्ट क्लिपले चाहिँ होइन सबैजनाले भाइरल गर्नुभएको थियो। ठिकै छ, त्यसमा पनि कुनै आपत्ति भएन, जसले जस्तो तरिकाले बुझ्नुहुन्छ बुझ्नुहोस्। तर मैले चाहिँ तपाईँहरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ भनेर होइन कि मैले चाहिँ आफ्नो माग राख्न पाउनुपर्छ, हामी यसरी अन्यलमा पर्नुहुन्न भनेर आफ्नो माग मात्रै राखेको हो भने तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले फर्स्टदेखि नै इपिएस सम्बन्धित नै भिडियोहरू हालिरहेको छु भने अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने राम्रो नराम्रो कस्तो लाग्यो तपाईँहरू प्रतिक्रिया दिन पनि सक्नुहुन्छ भने भिडियोलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला र लाइक कमेन्ट गर्न एन्ड सेयर गर्न पनि नबिर्सिनुहोला। हस्, thank you so much.